अन्तिम दिनमा चाहिँ लडाईँ चाहिँ अब साधारण हुँदैन। युद्ध चाहिँ हाम्रो आत्माको संसारमा हुनेवाला छ, अलौकिक दुनियाँमा हुनेवाला छ। बुझ्दै हुन्छ? राम्रो सुन्नुहोस् है, नभए आज बुझ्नुहुन्न। हाम्रो युद्ध चाहिँ रगत र मासुसँग होइन। वचनले हामीलाई क्लियरली भन्छ। तपाईँलाई मन नपरेको मान्छे, ए, यो मान्छे त मेरो त शत्रु हो, माफी नै दिनु सक्दिनँ, क्षमै दिनु सक्दिनँ जस्तो हुन्छ नि है। हाम्रो युद्ध चाहिँ त्यो होइन। अप्ठ्यारो हुन्छ युद्ध बुझेन भने, लडाइँ बुझेन भने। अनि त्यो मन नपरेको मान्छेलाई अनुहार देख्ने बित्तिकै रिस उठ्नु थाल्छ। हुनु नि केही बिगार्दिएको नि हुँदैन, तर त्यो चाहिँ युद्ध होइन। खास युद्ध चाहिँ कहाँ हुन्छ भन्दाखेरि अस्ति हामीले हेऱ्यौँ प्रकाशको किताब 12 मा लडाइँ चाहिँ स्वर्ग स्थानमा भयो। अनि कसको लडाइँ भन्दै गर्दाखेरि चाहिँ लडाइँ चाहिँ मिखाएल दूत अथवा माइकल दूत र चर्च मिलिकन कोसँग लडाइँ गर्छ भन्दा चाहिँ अजिङ्गर यानि कि दियाबलस र उसको दूत, जति पनि तन्त्र मन्त्र गर्ने व्यक्तिहरू, मानिसहरू यो पृथ्वीमा छ, स्टिल अहिले पनि छ। अनि उनीहरूसँगको युद्ध चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अलौकिक दुनियाँमा, आत्माको संसारमा अनि कसरी लडाइँ लड्ने भन्ने कुराहरूमा हामी यो बीचहरूमा हामी पस्दैछौँ। अनि आज चाहिँ हामी के कुरालाई हेर्छौँ भने नि, एउटा क्षेत्रीय दुष्टाइको क्षेत्रीय आत्माको विषयमा हामी अलिकति यहाँभित्र पस्छौँ। किनभने जबसम्म हामीले यो दुष्टाइको क्षेत्रीय आत्माको विषयमा हामी जान्दैनौँ, हामीले लडाइँ गर्नु धेरैचोटि कन्फ्युज हुन्छ है, जसलाई चाहिँ इङ्ग्लिसमा टेरिटोरियल स्पिरिट पनि भन्छ। टेरिटोरियल स्पिरिट भनेको चाहिँ के हो भने नि, यो चाहिँ एउटा इलाकालाई आफ्नो कन्ट्रोलमा, आफ्नो काबुमा ल्याएर उसले राज गर्ने स्पिरिटहरूलाई चाहिँ टेरिटोरियल स्पिरिट भन्छ, अथवा दुष्टाइको एउटा इलाकाको क्षेत्रीय आत्माहरू भन्छ। हरेक ठाउँमा टेरिटोरियल स्पिरिटहरूले आफ्नो अड्डा जमाएको हुन्छ। बुझ्दै हुन्छ? कसरी जमाउँछ भन्ने कुरा पनि म अलिकति आउँछु। जब पनि मान्छेले तन्त्र मन्त्र गर्छ, अथवा हाम्रो नेपालको परिवेशमा हेर्छौँ भने नेपालमा धेरै ठाउँ ठाउँमा मठ मन्दिरहरू छ, विभिन्न एउटा धर्मशालाहरू छ, जुन ठाउँमा चाहिँ मन्दिरहरू, गुम्बाहरू, विभिन्न कुराहरू, देवी थानहरू बनाएर मान्छेले आराधना गर्दै गर्दा के हुन्छ भन्दा नि, जब पनि उनीहरूले त्यो ठाउँमा मूर्ति पूजा गर्न थाल्छ, त्यो ठाउँमा चाहिँ शत्रुले आफ्नो टेरिटोरीलाई बनाउन थाल्छ। अनि त्यो ठाउँलाई चाहिँ आफ्नो इलाका बनाएको हुन्छ, जसलाई चाहिँ एउटा टेरिटोरी भन्छ, क्षेत्र भन्छ। क्षेत्रको आत्माले चाहिँ त्यो ठाउँमा कब्जा गरिरहेको हुन्छ, जुन ठाउँमा चाहिँ थुप्रो पापहरू हुन्छ, जुन ठाउँमा व्यभिचार हुन्छ। मैले बाइबलको घटनाहरूमा पनि आउँछु है, अलिकति बुझाउनुलाई म तपाईँलाई भन्दैछु, बुझ्दै हुन्छ मैले भनेको। जब पनि हामी मर्कुसको किताबमा अलिकति जाउँला, हामी मर्कुसको किताब 5 अध्यायको 9 अनि 10। यो घटना चाहिँ कतिखेर भएको छ भन्दा चाहिँ भूत लागेको मान्छे त्यो इलाकामा थियो, त्यो इलाकामा चाहिँ त्यो एउटा व्यक्तिभित्र चाहिँ फौज पसेको रहेछ। अनि येशू ख्रीष्ट जब त्यो इलाका भएर जाँदै हुनुहुन्थ्यो, भूतात्माले नै येशू ख्रीष्टभित्र भएको शक्तिलाई, येशू ख्रीष्टभित्र भएको महिमालाई, येशू ख्रीष्टभित्र भएको अभिषेकलाई चाल पाइकन नि भूतात्माले भन्न थाल्दैछ, मलाई ननिकाल्नुहोस्, मलाई यो इलाकाबाट जान नदिनुहोस्। त्यहाँनिर थुप्रो कन्भर्सेसन भएको छ, तपाईँले मजाले माथिबाट पढ्नुभयो भने त्यो कुरालाई मजाले चाल पाउनुहुन्छ। म अलिकति यहाँनिर चाहिँ के कुरालाई भन्न चाहन्छु भने तपाईँलाई, जब येशू ख्रीष्टले सोध्नुभयो तेरो नाउँ चाहिँ के हो भनिकन भन्दै गर्दा चाहिँ त्यो भूतात्माले भन्यो हामी चाहिँ फौज हौँ। अनि जसै मैले यसलाई हेर्दै गर्दा चाहिँ फौजलाई चाहिँ लिगियोन पनि भन्दो रहेछ है, जसको अर्थ चाहिँ एउटा फौजभित्र चाहिँ मोर देन 6,000 सोल्जर अथवा 6,000 भन्दा ज्यादा सेनाको जति तागत हुन्छ त्यत्तिकै सङ्ख्यामा चाहिँ एउटा फौजमा चाहिँ भेला भएको हुँदो रहेछ। अनि त्यो फौजले चाहिँ मान्छेभित्र काम गरिरहेको थियो। त्यो फौजले चाहिँ त्यो टेरिटोरी, त्यो इलाकालाई चाहिँ आफ्नो बहसमा बनाइरहेको थियो। सो एउटा टेरिटोरीले चाहिँ एउटा इलाका जहिले पनि खोज्छ, त्यो ठाउँमा चाहिँ उसले आफ्नो एउटा के भनौँ, एउटा फौजलाई, आफ्नो फौजलाई चाहिँ त्यो ठाउँमा राख्न खोजिरहेको हुन्छ, आफ्नो इलाका बनाउन खोजिरहेको हुन्छ। अनि कसरी उनीहरूले बनाउँछ भन्दा चाहिँ जबसम्म यो पृथ्वीमा मानिसले उसको निम्ति तन्त्र मन्त्र गर्दैन, मूर्ति पूजा गर्दैन, तबसम्म उसले कानुनी रूपमा त्यो इलाकालाई आफ्नो बनाउन सक्दैन। बुझ्दै हुनुहुन्छ? टेरिटोरी स्पिरिटले चाहिँ त्यसरी कब्जा गरेको हुन्छ। तर जब मान्छेले पाप गर्छ, त्यो पाप चाहिँ के हो भन्दा नि शैतानसँग त्यो चाहिँ सम्झौता गरेको हो, शैतानसँग चाहिँ सन्धि गरेको अथवा कन्ट्र्याक्ट गरेको हो। म तेरो निम्ति चाहिँ आज कार्य गर्दैछु।
जब त्यो पाप हुँदै गर्दा त्यो कन्ट्र्याक्ट हुन थाल्छ नि, शैतानले चाहिँ त्यो ठाउँमा आफ्नो राज्यलाई स्थापित गर्न थाल्छ। मैले गल्ती गरेँ भने व्यवस्थाको किताब 28:23 हुनुपर्छ। त्यो के कुरा लेखेको छ भने मान्छेको पापले गर्दाखेरि चाहिँ नि माथि आकाश चाहिँ काँसाले बन्द छ, भूमि चाहिँ फलामले बन्द भएको हुन्छ। बुझ्दै हुन्छ? एकचोटि पढौँ त। अनि तिनीहरूका शिरमाथि भएको आकाश काँसो र तिमीहरू मुनिको धरती फलाम जस्तै हुनेछ। के कुराले गर्दै भन्दा चाहिँ जब परमेश्वरको आज्ञालाई मान्छेले पालना गर्दैन, जब परमेश्वरको आज्ञालाई मान्छेले इग्नोर गर्न थाल्छ अनि पाप गर्न थाल्छ, त्यो पापले चाहिँ के हुन्छ भन्दै गर्दा नि सबै कुरा आकाशमा अथवा यसलाई स्वर्गको क्षेत्रहरू चाहिँ नि बन्द हुन थाल्छ, भूमि पनि बन्द हुन थाल्छ। जब पनि मान्छेले एउटा पाप गर्न सुरु गर्छ त्यो ठाउँमा चाहिँ शत्रुले सबै बन्द गरिन्छ स्वर्गबाट आउने कुराहरूलाई। यो भूमिमा उभिकन एउटा एक्जाम्पलको लागि कोही व्यक्तिले पाप गर्दै हुन्छ भने नि त्यो मान्छेको डेस्टिनी ब्लक हुन थाल्छ त्यो ठाउँमा। त्यो भूमिमा यदि यो ठाउँमा चाहिँ आज आराधनाको साटो चाहिँ मूर्ति पूजा हुन थाल्छ भने नि यो ठाउँको हरेक टेरिटोरीलाई चाहिँ नि शत्रुले आफ्नो बनाउन थाल्छ। यदि यो ठाउँमा व्यभिचार हुन्छ भने नि शत्रुले आफ्नो इलाका बनाउन थाल्छ। त्यसरी चाहिँ अजिङ्गर र तिनीहरूको दूतहरूले चाहिँ यो पृथ्वीमा कार्य गरिरहेको हुन्छ। सो अर्को साइडमा उसो भए हेर्दै गर्दा के हुन्छ भने नि अर्को साइडमा चाहिँ मिखाएल र यो पृथ्वीमा भएको दूतहरू, यो पृथ्वीमा भएको रियल चर्चहरू चाहिँ लास्ट डेजको वरियरहरू मिलिकन लडाइँ गर्दै गर्दाखेरि नि कसरी गर्छ भने नि यो स्ट्राटेजीलाई चाल पाएको हुन्छ, यो टेरिटोरी स्पिरिटको मुभमेन्टलाई चाल पाएको हुन्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ? एउटा स्पिरिट मुभ हुन्छ अनि हामीले यो कुरालाई नि सेन्स गर्न जरुरी हुन्छ है। अनि सो कारणले म जहिले पनि भन्ने गर्छु, हिजो राति पनि हामी यही कुरालाई चर्चा गर्दै थियौँ। आज तपाईँ अनि म चर्च चाहिँ नि यो दिनमा सेन्सिटिभ हुन सकेनौँ। हामी डिसन गर्न, हामीले कुन चाहिँ आत्मा यो ठाउँमा मुभ हुँदैछ त्यो कुरालाई छुट्याउन सकेनौँ भने नि चर्च झुकिन्छ, चर्च डिसिभ हुन्छ। सो कारणले हामीले नि तपाईँको पर्सनली प्रार्थना पनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई डिसर्निङ स्पिरिट दिनुहोस्, प्रभु मलाई आत्मा छुट्याउने त्यो वरदान दिनुहोस्, त्यो आत्मा छुट्याउने गिफ्ट मलाई दिनुहोस्, ताकि म कहिले पनि नझुक्यौँ यो दिनमा। किनभने नि यदि स्पिरिटले डिसिभ गरिदियो भने नि मान्छे यति डरलाग्दो पापभित्र पस्छ। म एउटा एक्जाम्पल जहिले पनि म दिने गर्छु, के हो भने नि जस्तै तपाईँ यो ठाउँबाट निस्केर जानुहुन्छ नि, यो ठाउँमा त प्रभुको उपस्थिति छ, तपाईँलाई मजा लाग्दैछ, मजा पनि आउँदैछ, तर जसै तपाईँ जाँदै गर्नुहुन्छ चर्चबाट फर्किकन, सेवाबाट फर्किकन के हुन्छ, तपाईँलाई अगाडि जाने बित्तिकै तपाईँलाई रिस उठ्नु थालिहाल्छ। अगाडि जाने बित्तिकै संसारको डिजायरहरूले, संसारको चाहनाहरूले तपाईँलाई खिच्न थालिहाल्छ। अगाडि जाने बित्तिकै कोठामा पुग्ने बित्तिकै तपाईँलाई पाप गर्न मन लाग्नु थालिहाल्छ। शत्रुले चाहिँ भन्छ, त के हो वचन सुनेर पनि फेरि जस्तोको त्यस्तै छ त तेरो विचार त। त्यो चाहिँ के हो भने नि त्यो चाहिँ स्पिरिटको मुभमेन्ट हो। राम्रो सुन्नुहोस् है ल, त्यो चाहिँ एउटा आत्माको मुभमेन्ट हो। जस्तै जुनै ठाउँमा हामी पस्दै गर्दा कतिचोटि नि अचानक एउटा ठाउँमा पस्दै गर्दा व्यभिचारको थट आउँछ नि, त्यो चाहिँ के हो भन्दै गर्दा नि त्यो ठाउँमा चाहिँ व्यभिचारको स्पिरिटले चाहिँ आफ्नो टेरिटोरी बनाइरहेको हुन्छ, आफ्नो इलाका बनाइरहेको हुन्छ। तपाईँ सट्ट पस्ने बित्तिकै अचानक सोचेको पनि हुँदैन, तपाईँ भित्र व्यभिचारको थट आउनु भनेको चाहिँ नि त्यो भित्र तपाईँ भित्रको आत्माले चाहिँ सेन्स गरिसकेको हुन्छ, तर तपाईँ पनि त्यो ठाउँमा चाहिँ सेन्सिटिभ भइकन होइन, त्यसलाई चाहिँ एकदम डिसन भइकन तपाईँले छुट्याउन सक्नु भने नि त्यो युद्धलाई जित्न सक्नुहुन्छ। नभएदेखि चाहिँ नि मान्छेलाई के हुन्छ, त्यो विचार आयो म त नसक्ने रहेछु, फेरि पाप गरी पठाउँछ, फेरि घुँडामा गयो पश्चाताप गर्यो, फेरि अलिक परतिर गयो, फेरि विचार आउँछ। अनि के भन्छ मान्छेले, मलाई त के भएको भएको, खालि यो विचारले सताएको सताएकै गर्छ। तर म तपाईँलाई आज भन्छु, त्यो विचारलाई हट भन्नुहोस्। त्यो चाहिँ स्पिरिटले तपाईँलाई फलो गर्दै हुन्छ। दुष्टाइको क्षेत्रीय आत्माले चाहिँ नि टेरिटोरियल स्पिरिट, त्यो ठाउँको स्पिरिटले चाहिँ नि तपाईँलाई बाँध्न खोजिरहेको हुन्छ। अनि तपाईँलाई एकैछिनमा तपाईँको विचारलाई कारापक्रुप बाँध्न थाल्छ। त्यही भएर त शत्रुलाई चाहिँ नि गोबन सर्प भन्नु भएन प्रभुले वचनमा, तर के भन्नुभयो? अजिङ्गर। अजिङ्गरले चाहिँ कहिले पनि ठुङ्दैन, तर अजिङ्गरले चाहिँ नि बेर्न थाल्छ अनि उकुस मुकुस बनाउन थाल्छ। तपाईँ कुनै ठाउँ जाँदै गर्दा जब उकुस मुकुस हुन थाल्छ नि, तपाईँले भन्नुहोस्, येशू ख्रीष्टको रगतलाई म रिलिज गर्छु, यो इलाकाभित्र, यो टेरिटोरीभित्र म येशू ख्रीष्टको रगतलाई रिलिज गर्छु। जब तपाईँ बोल्न थाल्नुहुन्छ नि, त्यो कुराले चाहिँ स्वतन्त्र ल्याउन थाल्छ। त्यो कुराले चाहिँ टेरिटोरी स्पिरिटमाथि तपाईँले विजय गर्न थाल्नुहुन्छ। त्यो कुराले चाहिँ नि क्षेत्रीय दुष्टाइको आत्मामाथि नि तपाईँले विजय ल्याउन थाल्नुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ मैले भनेको? किनभने परमेश्वरले मान्छेलाई चाहिँ यस्तो तरिकाले बनाउनु भयो, जब बनाइसक्ने बित्तिकै उहाँले चाहिँ अधिकार दिनुभयो, तैँले चाहिँ पृथ्वीलाई अधिकार गर। तर अधिकार आज कसले गर्नु थाल्यो भन्दा नि, जब चर्चले यो सत्यतालाई चाल पाएन, अनि चर्चले यो सत्यतामा उभिने कोसिस नगर्दै गर्दा चाहिँ नि शत्रुले आफ्नो टेरिटोरी बनाउन थाल्यो। म एक्जाम्पल दिन्छु, जस्तै हाम्रो नेपालतिर तपाईँले अर्को अर्को थानहरूमा तपाईँले मन्दिरहरू देख्नु भएको छ, गुम्बाहरू देख्नु भएको छ होइन? त्यो मानेहरू घुमाउँछ नि गुम्बाहरूमा, फ्ल्यागहरूमा मन्त्रहरू लेखेर यति लामो लामो फ्ल्यागहरू डाँडामा हल्लाइरहेको हुन्छ। किन जरुरी थियो भन्दै गर्दा नि, आत्माको संसार चाहिँ कसरी चल्छ भन्ने कुरा चाहिँ नि संसारको मान्छेलाई थाहा छ। अझ त्यो अर्को अर्को स्थानमा किन चाहिँ आज मन्दिरहरू बनायो, किन चाहिँ त्यो ठाउँमा फ्ल्यागहरू उडायो भन्दै गर्दा नि, जति पनि त्यो फ्ल्यागहरू हावामा बग्न थाल्छ नि, त्यो लेखेको मन्त्रले चाहिँ नि त्यो इलाकालाई चाहिँ नि जहाँसम्म त्यो हावा बगेर जान्छ त्यो इलाकालाई चाहिँ नि शत्रुले आफ्नो बनाउन थाल्छ। बुझ्दै हुन्छ? किन बोट बिरुवाहरूलाई चाहिँ डोरीले बाँधिकन उनीहरूले एउटा करार बाँध्छ, प्रतिज्ञा गर्छ? किन ढुङ्गाहरूलाई चाहिँ नि दुध चढाइकन होइन, अबिर लगाइकन, रङ लगाइकन, डोरीहरू बाँधिकन उनीहरूले पूजा गर्छ भन्दा नि उनीहरूले सृष्टिहरूलाई आफ्नो काबुमा ल्याउँदैछ शत्रुले। टेरिटोरी स्पिरिटले चाहिँ नि आफ्नो इलाका बनाउँदै हुन्छ। तर आज चर्चले यो कुरालाई नबुझ्दै गर्दा नि चर्च चाहिँ पछाडि छ। त्यही भएर आज ऋतुलाई हामीले चाल पाउन जरुरी छ। म फेरि पनि अगाडि गाँसिन चाहन्छु, आज चर्चले अन्तिम दिनमा के कुरा गर्नुपर्ने हो, किन चाहिँ परमेश्वरले योद्धाहरूलाई तयार बनाउँदै हुनुहुन्छ भन्दा नि यो सत्यतालाई बुझ्न जरुरी छ। यो सत्यतालाई जब चर्चले बुझ्छ नि, स्वर्गको परमेश्वरले विश्वास गरिकन नि आफ्नो युद्धको निम्ति चाहिँ नि योद्धाको निम्ति चाहिँ अभिषेक गर्नुहुन्छ। त्यही भएर जकरिया किताबले भन्दछ, स्वर्गको परमेश्वरले आफैले नि त्यो दिनमा चाहिँ दुईटा पुस्ताहरूलाई चाहिँ अभिषेक गर्नुहुन्छ, चर्चलाई चाहिँ अनोइट गर्नुहुन्छ। प्रकाशको किताब 11:3-4 तिर हुनुहुन्छ भने त्यही कुरा लेखिएको छ। परमेश्वरले अभिषेक गरेको पुस्ताहरूलाई चाहिँ नि अब यो पृथ्वीमा देखा पर्न सुरु गर्छ। उनीहरूले चाहिँ नि यो टेरिटोरीमाथि चाहिँ नि अधिकार गर्न थाल्छ। बुझ्दै हुन्छ? जब यो सत्यतालाई बुझ्छौँ, अब लडाइँ चाहिँ कसरी गर्ने भन्ने पक्षमा म अलिकति अगाडि बढ्छु ल। बुझ्नुभयो एउटा टेरिटोरी स्पिरिटले कसरी आफ्नो इलाकालाई बनाउँछ? अब यो टेरिटोरी स्पिरिटमाथि कसरी लडाइँ गर्ने, लडाइँको स्ट्र्याटेजी चाहिँ के हो अथवा लडाइँको रणनीति चाहिँ के हो, कसरी चाहिँ हामीले युद्धलाई जित्न सक्छौँ? यसको दामी एक्जाम्पल चाहिँ दानियल, अगमवक्ता दानियलले नि दानियलको किताब 10 अध्यायको 12, 13, 14 तीनटा भर्सलाई हामी हेरौँ। आमेन भन्नुहोस् न। यही कुरा, यही घटना चाहिँ नि फेरि पनि यो पृथ्वीमा घटाउने पुस्ताहरू चाहिँ आज यो कोठामा छ। यो घटना चाहिँ कहाँ भएको हो भने नि म अलिकति तपाईँलाई यहाँ लान चाहन्छु ल। उनीहरूलाई चाहिँ कैदी बनाइकन चाहिँ कहाँ लगेको थियो? बेबिलोनमा लगेको थियो। बेबिलोन चाहिँ कस्तो खालको एउटा भूमि भन्दै गर्दा चाहिँ त्यो ठाउँमा चाहिँ यति डरलाग्दो पापहरू भएको, यति डरलाग्दो व्यभिचार हुने ठाउँ, यति डरलाग्दो मूर्ति पूजा हुने ठाउँ, यति डरलाग्दो शत्रुले आफ्नो इलाका बनाएको ठाउँ, जसलाई चाहिँ टेरिटोरी स्पिरिटले डल्लै त्यो इलाकालाई चाहिँ नि आफ्नो काबुमा ल्याएको थियो। बुझ्दै हुन्छ? राजाले एउटा उर्दी पनि निकालेको थियो। तपाईँले दानियलको किताब मजाले हेर्नुभयो भने एउटा मूर्ति बनाएको थियो, ठुलो मूर्ति, अनि त्यसलाई चाहिँ सबै ढोग्नु पर्ने, तिमीहरूको परमेश्वर चाहिँ यही हो, ढोग, ढोगेन भने म चाहिँ तिमीहरूलाई आगोको भट्टीमा हाल्छु। त्यतिखेरकै घटना हो। शद्रक, मेशक, अबेदनगो भन्ने तीनजना व्यक्तिलाई पनि आगोको भट्टीमा हालेको थियो। किन भन्दै गर्दा चाहिँ उनीहरूले राजाले भनेको मूर्तिलाई ढोगेको थिएन। राजाले भनेको तन्त्रमन्त्र मूर्ति पूजामा चाहिँ नि उनीहरूले इग्नोर गर्दै गर्दा उनीहरूलाई आगोको भट्टीमा हालिएको। यतिखेरको घटना। जब उनीहरू दासत्व भएर बेबिलोनमा लगेको थियो, बेबिलोनको पापले गर्दा चाहिँ के भएको थियो भन्दा नि त्यो ठाउँको इलाकालाई चाहिँ सबै इलाकालाई चाहिँ शत्रुले आफ्नो काबुमा बनाएको थियो। मैले अघि तपाईँलाई भने, जब पनि त्यो ठाउँमा मूर्ति पूजा हुन थाल्छ, शत्रुले आफ्नो इलाका बनाएको हुन्छ। अनि त्यो इलाकाभित्र जब दानियल स्वाट्ट पस्यो, उसले के कुरालाई जान्यो भने नि पहिलो कुरो चाहिँ उसले आफ्नो मन चाहिँ कहाँ लगायो? समाजतिर लगायो। अनि ऊ आफैले नम्र बनाइकन जब उसले इन्टरसेट गर्न थाल्यो, अन्तर्विन्ती गर्न थाल्यो स्वर्गको परमेश्वरसँग। बुझ्दै हुन्छ? पहिलो कुरो के गर्यो भन्दा नि त लडाइँ जित्नुको लागि चाहिँ नि दानियलले चाहिँ आफ्नो मन समाजतिर लगायो भनेको छ। दानियलले के गर्न सुरु गर्यो भने आफ्नो मन चाहिँ समाजतिर लाउन थाल्यो। उसले एकरो भइकन नम्र बनाइकन स्वर्गको परमेश्वरसँग अन्तर्विन्ती गर्न थाल्यो। जब दानियलले अन्तर्विन्ती गर्न थाल्यो नि, स्वर्गमा लडाइँ हुन थाल्यो। त्यस पछाडि दानियलको प्रार्थना चाहिँ के भयो भन्दा चाहिँ स्वाट्ट मुनिबाट माथि त पुग्यो, तर माथि पुग्दै गर्दा के भन्दा चाहिँ उसको निरन्तरताको प्रार्थना 21 दिन कन्टिन्यू प्रार्थना गरेको छ। 21 दिन कन्टिन्यू प्रार्थना गर्यो। 21 दिनको बादमा चाहिँ दानियलको उत्तर आएको हो नि त, होइन त? सो त्यही भएर हामी प्राय फास्टिङ बस्दै गर्दा नि 21 दिनको फास्टिङहरू राख्छौँ नि, खास यहाँबाट सुरु भएको खास चाहिँ। तर मैले तपाईँलाई के भनेको भने नि, 21 दिनसम्म दानियलले जबसम्म एन्सर आएन, दानियलले निरन्तर प्रार्थना गर्यो, निरन्तर प्रार्थना गर्यो। किनभने दानियलले चाल पाएको थियो, मैले टेरिटोरी स्पिरिटसँग कसरी लडाइँ गर्नुपर्ने, म उभिएको भुइँमा शत्रुले आफ्नो इलाका बनाउँदै गर्दा मैले कसरी लडाइँ गर्नुपर्ने भन्ने कुरा चाहिँ नि दानियलले जानेको थियो। अनि उसको हरेक दिनको प्रार्थनाले चाहिँ नि के हुन थाल्यो भन्दा नि, उत्तरलाई ल्याइकन गाब्रिएल दूत त आएकै थियो, तर बीचमा प्रिन्स अफ पर्सिया यानि कि दोस्रो स्वर्गमा चाहिँ टेरिटोरी स्पिरिटले दुष्टको सैन्य दलहरूले चाहिँ त्यो उत्तरलाई रोक्दै गर्दाखेरि नि त्यहाँनिर चाहिँ को देखा परेको छ भन्दा चाहिँ माइकल दूत देखा परेको छ, मिखाएल एन्जल, जो चाहिँ लडाइँ गर्ने स्वर्गदूत भन्छ है। सो उत्तर ल्याउने स्वर्गदूत बेग्लै छ, लडाइँ गर्ने स्वर्गदूत बेग्लै छ। अब स्वर्गदूतको विषयमा कुनै दिन हामी हेर्छौँ। तर के थियो भन्दा दानियलको उत्तरलाई चाहिँ माइकलले ल्याएको थिएन, तर गाब्रिएल दूतले ल्याउँदै थियो। स्वर्गदूतको नि आफ्नो आफ्नै काम छ है, आफ्नो आफ्नो डिपार्ट छ। गाब्रिएल दूतको पल्टनले दानियलको उत्तरलाई ल्याउँदै गर्दाखेरि त्यहाँनिर चाहिँ टेरिटोरी स्पिरिटले रोक्दै गर्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ दानियलको निरन्तर प्रार्थनाले चाहिँ माइकल दूत लडाइँ गर्ने स्वर्गदूत चाहिँ परिचालन हुन सुरु भयो। अर्को भाषामा बुझ्ने तरिकाले भन्दै गर्दा नि दानियल र स्वर्गको दूतहरू मिलिकन चाहिँ स्वर्गमा लडाइँ गर्दैछ। बुझ्नुभयो? बुझ्नुभयो? पोइन्टमा आउनुभयो? बुझ्नु भएन भने अझै मलाई छक्क परेर हेर्नुहोस् ल, ताकि म बुझ्छु, तपाईँले बुझ्नु भएन। दानियलले स्वर्गदूतसँग मिलिकन लडाइँ गर्यो अनि लडाइँलाई जित्यो। अनि गाब्रिएल दूतले स्वयं गवाई दिँदैछ, दानियल तिम्रो निरन्तर प्रार्थनाले चाहिँ के भयो भन्दा चाहिँ मलाई जुन स्पिरिटले रोकेको थियो तिम्रो उत्तर ल्याउँदै गर्दा मलाई सहायता गर्न चाहिँ मिकाएल दूत देखा पर्यो, लडाइँ गर्ने स्वर्गदूत देखा पर्यो। लडाइँ गर्ने स्वर्गदूतले लडाइँ गरिकन चाहिँ त्यो बन्द भएको टेरिटोरीलाई भत्काइकन चाहिँ तिम्रो उत्तर ल्याउँदा ल्याउँदै चाहिँ 21 दिन लाग्यो। अब जुन दर्शन देखेको छौँ त्यो चाहिँ हुन आउने घटनासँग चाहिँ सम्बन्धित छ भनिकन चाहिँ दानियललाई चाहिँ गाब्रिएल दूतले आइकन आफै भन्दै हुनुहुन्छ। अन्तिम दिनमा पनि यस्तै घटना चाहिँ फेरि पनि यो पृथ्वीमा हुनेवाला छ। यो त एउटा साधारण घटना हो, ठुल्ठुलो घटनाहरू छ नि, ठुल्ठुलो इतिहास छ नि, फेरि पनि यो अन्तिम दिनमा चाहिँ दोहोरिनेवाला छ। त्यही भएर चाहिँ चर्च चाहिँ नि स्वर्गको दूतसँग मिलिकन लडाइँ गर्न सिकिसकेको हुनुपर्छ है। सो कारणले मात्रै लास्ट स्टेजमा हामी यो भित्र, यो मुभभित्र हामी पस्न सक्छौँ। मैले भनेको बुझ्नुभयो? त्यही भएर अन्तिम दिनमा चाहिँ नि स्वर्गको सेनासँग मिलिकन चाहिँ चर्चले लडाइँ गर्नुपर्नेछ। मैले अस्तिको पालि भने थुप्रो तन्त्र मन्त्र गर्ने मानिसहरू यो पृथ्वीमा छ। उनीहरूले के गर्छ, जति तन्त्र मन्त्र गर्छ, जति मूर्ति पूजा गर्छ, जति व्यभिचार गर्छ, जति पाप गर्दै जान्छ, उनीहरूले शैतानसँग कन्ट्र्याक्ट गर्छ। उनीहरूले भन्छ म शैतानको निम्ति काम गर्छु भनिकन कन्ट्र्याक्ट गरेको जब मान्छेले पाप गर्छ। आज म तपाईँलाई यही भन्न चाहन्छु चर्च, तपाईँहरूलाई यदि कतै न कतै तपाईँ लुकी लुकी कसैले देखेको छैन होला, तर कुनै न कुनै पापसँग तपाईँ गाँसिनु भएको छ भने नि तपाईँ शैतानको एजेन्ट बनिकन यो पृथ्वीमा काम गर्दै हुनुहुन्छ। निर्णय चाहिँ तपाईँको हातमा हो, तपाईँले स्वर्गलाई जिताउने या शैतानलाई जिताउने। स्वर्गको परमेश्वरले चाहिँ स्वर्गलाई जिताउने पुस्तालाई यो दिनमा खोज्दै हुनुहुन्छ। लडाइँ चाहिँ यसरी जब पनि मान्छेको जीवनबाट पाप हुन थाल्छ, मान्छेले देख्दैन आजभोलि त पाप त नि बाहिर फिल्डमा निस्किनु पर्दैन, पाप त यहीँबाट सुरु हुन्छ। तपाईँलाई कसैले देख्दैन, तपाईँको मोबाइलमा कस्तो कुराहरू सुन्नुहुन्छ, कस्तो कुरा हेर्नुहुन्छ, कसरी मान्छेसँग बोल्नुहुन्छ, कुन नेचरमा मान्छेसँग हिँड्नुहुन्छ। जब त्यो कुरा हुन थाल्छ नि शत्रुसँग तपाईँ सम्झौता गर्न सुरु गर्छ। तपाईँलाई चाहिँ नि शत्रुले भन्छ यो चाहिँ मेरो एजेन्ट हो, जानु दे चर्चमा, प्रब्लम छैन, किनभने यो चाहिँ मेरो एजेन्ट हो, त्यसले सुन्छ, भरे आएर मेरै काम गर्छ। बुझ्दै हुन्छ? जब पनि त्यो थट आउँछ, पाप गर्ने थट, त्यतिखेर तपाईँले चाल पाउनुपर्छ यो चाहिँ स्पिरिट मुभ हुँदैछ, यसलाई चाहिँ मैले बान्नु जरुरी हुन्छ। अनि पहिलो कुरो चाहिँ के गर्नु जरुरी छ? आफ्नो मन चाहिँ समझतिर लाउनुपर्छ अनि आफूलाई नम्र बनाउनुपर्छ। किन भन्दा चाहिँ वचनले के भन्छ भने नि, नम्रले चाहिँ पृथ्वीलाई अधिकार गर्छ भनिकन भजन सङ्ग्रह किताब 37:11 भन्छ। ठिकै हो। मत्तीको किताब 5:5 पनि त्यही कुरा भन्छ। येशू ख्रीष्ट आफैले भन्नुभयो, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले चाहिँ पृथ्वीलाई अधिकार गर्छ। यदि हामी नम्र भइकन परमेश्वरको उपस्थितिमा हामी गइकन यो कुरालाई गर्छौँ भने नि, यो पृथ्वीमा जस्तो सुकै टेरिटोरी स्पिरिटले आफ्नो कब्जा किन नगरेको होस्, किल्ला किन नगाडेको होस्, त्यो ठाउँमा विजय ल्याउने चाहिँ नि तपाईँ एक एकजना हुनुहुन्छ। आमेन। तपाईँ कमजोर होइन। मैले यो भन्दै गर्दाखेरि शत्रुको बढाइ गरेको होइन, त्यो चाहिँ हारेकै हो खास चाहिँ। तर त्यसले चाहिँ नि हारे पनि उसले चाहिँ हार मान्नु खोज्दैन, बुझ्नुहुन्छ? त्यो जहिले पनि मान्छेलाई झुकाउँछ, त्यही भएर त्यसलाई चाहिँ झुटको पिता भनेको छ वचनले। जब तपाईँले पाप गर्नुभयो नि जीवनमा, गल्ती जानेर या अन्जानमा, जुन दिन प्रभुको उपस्थितिमा गएर तपाईँले पश्चाताप गर्नुभयो, हाम्रो परमेश्वर त अनुग्रह गर्नुहुने, निगाह गर्नुहुने, माया गर्नुहुने बाबु हो नि त। आफ्नो बाबुले त आफ्नो नानीहरूलाई त क्षमा दिइहाल्छ नि त, क्षमा पनि भइसकेको हुन्छ। वचनले पनि त्यही भन्छ यशायाह किताबले, तेरो अधर्मलाई म फेरि पनि सम्झँदिनँ। तर पश्चाताप गरे पनि घरिघरि त्यही गरेको कुरा किन तपाईँको विचारमा आउँछ? भएको त्यस्तो? मैले पश्चाताप गरेर नि किन त्यो आउँछ? त त योग्यको छैन, नजा नजा, आज प्रभु भोजमा नजा, हे त्यो त यति पवित्र कुरा हो, मर्छेस् है मर्छेस्, त त योग्यको छैनस्, त त पापी, उठ्नु नसक्ने। तपाईँले पश्चाताप गरिसकेको हो नि त। तर त्यो घरिघरि आउनु भनेको चाहिँ नि शत्रु चाहिँ झुटको पिता हो नि, त्यसले चाहिँ के गर्छ? त्यो जुन दिन तपाईँले पाप गर्दा कन्ट्र्याक्ट त बनाएकै हो, त्यो त सत्यता चाहिँ त्यो हो, तर पश्चाताप गर्ने बित्तिकै त्यो कन्ट्र्याक्ट चाहिँ च्यातिएको हो नि त, त्यो तमासुक चाहिँ च्यातिएको हो। जुन दिन तपाईँले रिपेन्ट गर्नुभयो, जुन दिन प्रभुलाई भन्नुभयो प्रभु मैले गल्ती गरेकै हो, मलाई क्षमा गरिदिनुहोस् बुबा, जुन दिन भन्नुभयो तपाईँको त्यो शत्रुसँग बनाएको एग्रिमेन्ट चाहिँ च्यातिएको हो, जलाएको हो। तर शत्रुले के गर्छ भने त्यसको फोटोकपी चाहिँ बोकेर के भन्छ, हेर त तैँले गरेको बिर्सिस्, धर्मी हुन्छेस्, निकै आत्मिकी हुन्छेस्। शत्रुले चाहिँ खालि त्यो डुप्लिकेट पेपरलाई बोकेर नि तपाईँलाई घरिघरि तपाईँको विगतलाई झस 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 झस्काइदिइबस्छ। त्यो चाहिँ कसले गरेको भन्दा नि, त्यो चाहिँ तपाईँ पापी भएको होइन, तर टेरिटोरी स्पिरिटले चाहिँ नि तपाईँको जीवनलाई हिट गर्दै गरेको हुन्छ। तपाईँले भन्न सक्नुपर्छ हट, तपाईँ को हो भन्ने कुरा तपाईँले त्यतिखेर चिन्न जरुरी हुन्छ। आमेन, आमेन। बुझ्नुभयो? सो कारणले जब पनि तपाईँको थटमा नेगेटिभ कुरा आउँछ, तपाईँको माइन्डमा नेगेटिभ कुरा आउँछ, त्यतिखेर तपाईँले चाल पाउनुपर्छ त्यो ठाउँमा चाहिँ स्पिरिट मुभमेन्ट हुँदैछ। दुईटै मात्रै हुन्छ, कि त पवित्र आत्मा होली स्पिरिट हो कि त डिमोनिक स्पिरिट। दुईटै स्पिरिटले मात्रै यो पृथ्वीलाई रुल गरिरहेको हुन्छ, मान्छेको जीवनमा बोलिरहेको हुन्छ, हामी भित्रको कुराहरू आइरहेको हुन्छ। सो त्यो कुरालाई चाहिँ हामीले चाल पाउनुपर्छ। यदि गलत हुँदैछ तपाईँले चाल पाउनुपर्छ, यो चाहिँ डिमोनिक स्पिरिटले चाहिँ नि तपाईँलाई हिट गर्दैछ, त्यतिखेर तपाईँले हट भन्न जरुरी हुन्छ। त्यसरी चाहिँ हामीले युद्धलाई जित्न सक्छौँ। सो कारणले जब यो दुईटा कुरालाई हामी विचारमा ल्याउन थाल्छौँ नि, एक कुरो दानियल जस्तै एक कुरो भइकन आफ्नो मन समझतिर लाउँदै अनि अर्को कुरो चाहिँ आफूलाई नम्र बनाउँदै जान्छौँ, त्यो कुराले चाहिँ पृथ्वीलाई हामी अधिकार गर्न सक्छौँ। टेरिटोरीले जस्तो सुकै टेरिटोरी स्पिरिटले बनाएको इलाकालाई पनि हामी भत्काउन सक्छौँ। त्यही भएर योशूको किताबमा योशू 1:3 भन्नुभयो नि, योशू तैँले टेकेको भूमि चाहिँ तेरो हुन्छ। विश्वास गर्नुहुन्छ यो कुरालाई? सो शत्रु चाहिँ नि हारिसकेको हो, त्यसलाई एन्टरटेनै नगर्नुहोस्, त्यो त भयङ्कर रहेछ हौ, इलाकालाई कब्जा गर्ने होइन। त्यो इलाका कब्जा गरेको ठाउँमा जसै तपाईँ पुग्नुहुन्छ नि, मैले सुरुमै पढेँ नि, जब येशू ख्रीष्ट धर्मीजन टेकेको भूमिमा चाहिँ नि शत्रु कालिनु थालिहाल्छ। शैतानले भन्दैछ मलाई ननिकाल्नुहोस् है, मलाई यो इलाकाबाट जान नदिनुहोस्। जब तपाईँ चाहिँ नि त्यो अभिषेकमा, त्यो पवित्रतामा जिकन त्यो इलाकाभित्र पस्नुहुन्छ नि, शत्रु काम्न थालिहाल्छ। तर तपाईँ त्यही ठाउँमा बसेर पाप गरिदिनुहुन्छ भने नि शत्रुले तपाईँलाई एजेन्ट बनाउँदै हुन्छ। सो तपाईँ कसको निम्ति कार्य गर्ने निर्णय चाहिँ तपाईँको हातमा, किनभने लास्ट डेजमा स्वर्गले आफ्नो निम्ति युद्ध गर्ने योद्धाहरूलाई चाहिँ नि खोज्नुहुन्छ। कसको निम्ति कार्य गर्ने तपाईँले, कसको निम्ति जिउने तपाईँ, कसको निम्ति खडा हुने, त्यो निर्णय चाहिँ नि तपाईँ एक एकको हातमा, म एक एकको हातमा हो। विचार आउँदै गर्दा आफूलाई नि म पापी भन्ने कुरा कहिले नसम्झिनुहोस्। टेरिटोरी स्पिरिटले चाहिँ यसरी इलाकामा चाहिँ काम गरिरहेको हुन्छ। सो हामीले चाहिँ लडाइँ गर्ने भनेको चाहिँ यो तरिकाले जब हामी लडाइँ गर्न सुरु गर्छौँ, हामीले आत्माको संसारमा विजय ल्याउन सक्छौँ। आमेन। सो जब पनि हामी जान्छौँ, यो अझ दुबई त यति साह्रो एक्सट्रिम लेभल छ, जुनै ठाउँमा जाँदै बित्तिकै तपाईँलाई एकैछिनमा डिसिभ गरिदिन्छ। त्यहाँको लाइटहरूले, रङ्गमञ्चहरूले, त्यहाँको हरेक कुराहरूले नै तपाईँलाई एकैछिनमा झुकाइदिइहाल्छ। तर तपाईँ झुक्किनु हुँदैन। दानियल झुकिएन बेबिलोनमा गएर। बेबिलोन त झन् दामी कुरा थियो संसारको लागि, तर दानियल झुकिएन। हामी त्यो ठाउँमा आइकन नि हामी यो राष्ट्रको निम्ति पनि इन्टरसेट गर्न जरुरी छ। यो भूमिको निम्ति, यो राष्ट्रको निम्ति, यो देशको निम्ति नि हामी दानियल जस्तै प्रार्थना गर्न जरुरी छ। किनभने युएईलाई चाहिँ नि डरलाग्दो यो ठाउँमा रात दिन पाप छ, रात दिन यो ठाउँमा व्यभिचार हुन्छ, रात दिन यो ठाउँमा हत्या हुन्छ, रात दिन यो ठाउँमा थुप्रो मूर्ति पूजा हुन्छ। तर आज चर्च हामी सुति नै राख्यौँ भने चाहिँ नि हामी यो इलाकालाई जित्न सक्दैनौँ। तर परमेश्वरले मानिसलाई चाहिँ नि यो पृथ्वीलाई अधिकार गर्नको निम्ति बनाउनु भएको, शैतान अधिकार गर्नको निम्ति होइन, शैतानले यो भूमिलाई अधिकार गर्नको निम्ति होइन। बुझ्दै हुन्छ? सो तपाईँ त्यसको निम्ति बनिएको हो। अनि तपाईँ आफूलाई कहिले पनि कमजोर नठान्नुहोस्, आफूलाई म सक्दिनँ भनिकन कहिले पनि नसोच्नुहोस्। स्वर्गलाई चाहिँ नि तपाईँको जरुरी छ। आमेन। एकैछिन हामी आँखा बन्द गरौँ,